गाउँबाट त यार बसहरू सब छुट्यो त। अब हामी पनि यसको पछि हामी योभन्दा अगाडि अगाडि जानुपर्छ है, हट नत्र यसले बिजोग बनाउँछ यार। ल गाइस, हाम्रो चाहिँ टक्क लाएर अब यहाँबाट राइड चाहिँ सुरु भइसकेको छ है। पुरै गान्द्राङ र गुन्द्रुङ, घान्द्राङ र गुन्द्रुङ छ, अगाडि अगाडि बस बाइक गएको छ। अब धुलो उडाउँछ नि त, अब योभन्दा अगाडि त हामी जानै पर्यो है। ल है केटा हो, ल है, यसले बिताउँछ यार यो लोकल गाडी, कस्तो गाडी भन्छ यार यसलाई। अब यो रुटमा चल्ने गाडी होइन के, त्यही भएर हो है। लिभरपुल आमामामामामामामामा, जाउँ हो जाउँ दाजु जाउँ। लास्ट डरपोक रहेछ यार, लास्टै डरपोक रहेछ यार। आमामा जाउँ जाउँ, गयो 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 गयो। हेत्तेरी यार, यत्रो ठुल्ठुलो बस चल्छ यार। आम्मामामा डेन्जर, बिस्तारै है, छोला जस्तै गर्छ त यार, लचक्क गर्दा त यता त लचक्कै सुत्छ त यार अलिकति। ओहो लचक्कै सुत्दो रहेछ। अब यो खाल्टामा पनि दाइले लचक्कै सुताउने होला गाडी फेरि। ल है केटा हो है, ल है ल है ल है, गाडी सुतायो। आम्मामा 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 आम्मामा, गाडी त के तरिकाले ढल्क्यो यार यस्तो त, बा बिजोग तरिकाले ढल्किँदो रहेछ यार गाडी त। अनि यस्तो तरिकाले नि हुन्छ केटा हो, गाउँको बाटोको हालत फेरि यस्तो छ है। आम्मामामामामामामामा के हो के हो हट बाटो यार, हिजो अस्ति पानी परेर यस्तो हिलो छ है, अलिअलि गाह्रो छ बाटो, बिजोग अवस्थामा परिणत भएछ। अरू भन्दा नि अरू भन्दा त्यस्तै हो केटा हो। कुन तरिकाको भारी बोकाइ हो केटा हो यो? आमामामामा के हो यो?
कुखुरा।
कुखुराको चल्लो आएछ है क्या गाउँ गाउँमा हँदै?
ओ।
ओहो ल ठिक छ। ए कति रुपियाँ गोटा हो यहाँ यो?
200, 200, 120।
आमामामामा यार गाह्रो छ है, दुःख छ। ल दाइ हामी त लाग्यो। ओहो यो नि त यार, आउने जाने आउने जाने त टन्नै छ यार। 200 रुपियाँ गोटा रे केटा हो, एउटा चल्लाको 200 रुपियाँ यार। 10वटा चल्ला किन्यो भने त आँटाउने 2000 चिप्लिने रहेछ यार। मेरो बा यत्रो सामानहरू यार, मान्छे कति हाल्यो होला यार यसले त, डेन्जर हाल्यो होला यार मान्छे पनि है। मान्छे नि यसले डेन्जर हाल्यो होला यार। त्यो हो नि त, हाम्रो फोटो पनि देखिरहेको छ है केटा हामीले। यो हो नि त, आमामा गाडीले के गर्यो होला त्यस्तो यार यो डेन्जर। ल टन्नै रहेछ त यार मान्छे त है। यहाँ चाहिँ गाडीको चेक हुँदै रहेछ है केटा हो। यहाँ चाहिँ गाडीहरूको इन्ट्री गरेर अनि बल्ल गाडीहरू पास गरिदिँदो हुँदो रहेछ हाम्रो मामाले। टक्क लाएर सुनकोसी अस्ति यो के अरे बाढीले बगाएको पुल, झोलुङ्गे पुल चाहिँ गाइस यस्तो बनायो यार पुलको हालत, पुरै एक साइड लगाएर राखिदिएको छ खोलामा है, पानीले बगाएर यत्रो माथिसम्म हानेको। आम्मामामा यार। फाइनली हामी चाहिँ ठ्याक्क लगाएर हाइवे निस्किसकेको छ केटा हो। ल ल ल जाउँ टक्क लगाएर सिन्धुलीको हाइवे चाहिँ फाइनली हामी निस्किसक्यो गाइस। अनि सिन्धुलीको हाइवेबाट हाम्रो चाहिँ अगाडि यात्रा गर्ने क्रम जारी रहेको छ। तपाईँहरूलाई पुरै डिटेलमा हामी देखाइहाल्छौँ होइन। अनि अहिले राजमार्गको हालत के छ त्यो पनि सब तपाईँहरूलाई हामी भनि नै हाल्छौँ। हो नि त। आम्मामामा यार डेन्जर जाम होला जस्तो पो छ त हौ। ए के अरे बसले त के सबै बाटो आफ्नै पो भन्दो रहेछ त यार। बाटो त हाम्रो पनि होला है गुरु। यहाँको हेर्नु न पेट्रोल पम्पै बगाएर अहिले त बाइक पो राख्ने बनाइसकेछ यार।
पेट्रोल पम्पै छैन क्या, गायब।
पेट्रोल पम्पको खम्बा मात्र हेर्नु त ठिङ्रिङ्ग देखाइदिनु उता। पेट्रोल पम्प बगाएर बिजोग छ हौ केटा हो, पेट्रोल पम्पै छैन यार। आम्मामामा यो नि त तरिका।
आम्मामामा यार, अस्ति त यहाँबाट जाने बेलामा त पुरै खोलामा एक लट बाइक डुबाएर लिएर गएको थिएँ यार मैले त, त्यस्तो छ अवस्था है। अनि अहिले चाहिँ पुरै योलाई माथि उठाएर यहाँनिर चाहिँ यो ढल पाइप हालेर रहेछ क्या। अनि यसले गर्दाखेरि चाहिँ अलिकति सजिलो भयो। पहिला त अब यो यहाँनिर त पुरै अनि बाटोमा पानी थियो नि त, ल बच्चाहरूलाई स्विमिङ खेल्न नि बवाल बनाइदियो रहेछ। अनि अहिले चाहिँ यस माटो राखेर मुनिबाट ढल पाइप हालेर चाहिँ एकदम सजिलो गरिदिएको रहेछ यहाँ चाहिँ। जे छ खैर केही छैन, बाटो राम्रो भयो हामीलाई भइगयो नि होइन। अघि हामी जङ्गलमा आँटी खान गएको, यहाँ आँटी त यार बाटो बाटोमै छ त। बाटोको अवस्था पहिला चाहिँ यहाँ पनि खोला थियो केटा हो, यो खोला यता माथि भित्ता माथिबाट थियो।
ल माथितिरबाटै धमिलो आएको त।
अनि अहिले चाहिँ खोला पनि धमिला आएर छ, माथितिर बाटो बन्द भएर चाहिँ बाटो खोल्दैछ जस्तो छ क्या। यहाँनिर नि क्या हिलो थियो, यहाँनिर अहिले ढलसल हालेर है टक्क लाएर माटो साटो हालेर बाटो उठाएछ क्या, कस्तो सजिलो बनाएछ अहिले चाहिँ भने कोही पनि खोलामा डुब्नु पर्ने, खोलामा लड्ने त्यस्तो अवस्था चाहिँ छैन अहिले भने चाहिँ एकदम बवाल बवाल छ है, एकदम राम्रो बनाएको रहेछ अहिले चाहिँ।
धमिलो आएको।
पहिला त लास्ट डेन्जर थियो नि। आम्मामामा यार, ल
यस्तो बाइक ठिक हुन्छ क्या भन।
यस्तो तरिकाले लगाएको छ बाटो यार, आम्मामामा यार।
तर यहाँतिर पनि बढाउनु पर्ने हो क्या बाटो चाहिँ।
अनि ल ल यो के हो यो, ल ल विचार गर है मुलाको साग होइन। म त फेरि एम्बुलेन्सलाई पनि छोडिदिनँ र पो मार्यो त होइन केटा हो। आम्मामामामा यार, कहाँ बाटोको हालत, तर बाटो चाहिँ डेन्जर रहेछ क्या। के हो अहिले त बाटो तल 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 गएछ कि क्या हो? पहिला त माथिबाट थियो जस्तो लागिरहेको थियो बाटो यार।
हिँड्दै गयो भाँचिँदै गयो भन्ने क्या, हिँड्दै गयो भाँचिँदै गयो।
हँ त्यही भने यार, पुरै धमिलाइरहेछ, कहाँ के गरिरहेछ थाहा नै छैन यार खोलामा अझै। अस्ति नै त पुरा यही खोलामा खोल्दै खोला हिँड्नु पर्थ्यो है
त्यही
बा यार।
अहिले सजिलो
अहिले धन्न बनाइदिएछ र अलिकति भए पनि सजिलो भएको छ यार, नत्र त गाह्रो पर्थ्यो नि। तर बाटो डेन्जर छ, बाटो डेन्जर छ। अनि अब यस्तो यस्तो गरेर बसहरू आइसकेपछि त बाटो त जाम भइहाल्छ नि यार।
ठुलो गाडी छ।
अब हामी यहाँ रोकेर बस्नुपर्छ यार, माथि गयो भने ल ठाउँ छैन फेरि, अनि के गर्नु त यार। आम्मामामामा आऊ आऊ आम्मामा यार। अब एउटा बसभन्दा छिर्दैन होइन, अनि अब हामी आएर के गर्नु त यार।
बस हटाएछ क्या।
यहाँको बस नि हटाएछ। खोलामा भिज्नु पर्ने भनेको त यहाँ मात्र रहेछ केटा हो। ल औ ओ ओ ओ बिस्तारै है, बिस्तारै है, यहाँ न हिलो भनेको चाहिँ यहाँ मात्र रहेछ। ल डेन्जर क्या बा, यो हो नि त यार तरिका। तर सबैतिर चाहिँ बनाइसकेको रहेछ होइन। अनि यहाँ चाहिँ यस्तो खाल्टो यस्तो देखाइ रहेछ यार।
ल कहाँबाट
अनि अब चाहिँ हामी यताबाट हाल्नुपर्ने हुन्छ केटा हो है। बाटो कस्तो छ थाहा नै हुँदैन यार खोलामा है। ठिकै रहेछ बाटो। आम्मामामामामा यार, यो हो नि त। अनि यस्तो भएपछि जाम नभएर के हुन्छ त यार।
मर्लाइदियो यार।
आम्मामा खोलाको अवस्था चाहिँ यस्तो छ क्या अहिले। बिपी हाइवेको अवस्था अस्तिभन्दा त धेरै, दसैँभन्दा त धेरै ठुलो प्रगति भइसक्यो छ बिपी हाइवेमा पनि। पहिला त पुरै खोलाले गर्दा एकदम गाह्रो थियो नि त, अहिले अलिअलि बनाइछ पनि होइन, बाटो बनाइदिइसकेछ।
अनि गाडीहरू हिँड्दा हिँड्दा अनि
अनि यस्तो गाडीहरूले चाहिँ यस्तो आफ्नो ठाउँमा चाहिँ यत्रो ठुलो ठाउँ राखेर हिँड्छ क्या, गाडी चलाउन आउँदैन यार भन्ने हो भने आफ्नो ठाउँमा चाहिँ यत्रो ठाउँ राखेर हिँड्ने हुन्छ क्या है, पुरै बाइक छिरिरहेको हुन्छ क्या। अनि यस्तोहरूलाई मलाई गाडी चलाउनै आउँदैन अनि सक्छ माधुरी होइन। चाहिँ के भयो त, पानी फाल्दैछ त यार। यो त अनि पाइपबाट पानी ल्याएर
ए डोजर पुऱ्यो क्या
त्यो डोजरै पुर्यो त यार। ल ल यार,
है, हो त रहेछ
पुरै काचा कुचुक छ त यार डोजर त मुला।
तर मान्छे निस्के कि निस्केन
त्यही भने यार मान्छे निस्किनु होला यार यहाँबाट त है।
मान्छे बस्ने ठाउँैमा
माटै माटो छ त है, के छैन है।
त्यो कि मान्छे नभए बेला पऱ्यो कि
खोइ यार है, डेन्जर यार। यत्रो ठुलो स्काइभेटर नै माटो लम्मै पुरेछ भनेको कत्रो पहिरो आयो होला क्या। हेर माइक्रोले नतानेको बिजोग, माइक्रोको हालत। यसले फेरि तान्दैन के,
तानेन तानेन
तानेन। मरे मरे मासलेहरू के खान गएको, गुले च्याप्यो
लु झन्डैमा।
के हतारले हिँडेको त तिनीहरू। आमामा यार माइक्रोले नतानेर माइक्रोको बिजोग भयो। कस्तो पिकअप नपुग्यो त यार है, कस्तो नतानिरहेको अलि उकालै छ। अनि यस्तै भएपछि जाम हुने हो नि त। अनि यो बाटो त डेन्जर जाम हुन्छ नि त। अनि तानेको छैन तलबाट, अनि के गर्नु त होइन। बाफ्रे बाप हो, चौकी डाँडा कट्यो यार। अब त हामी भकुन्डे बेसी हो होइन, अब त बाटो सबै सरर छ अनि होइन, टेन्सन गर्नै पर्दैन नि। आम्मामा यार, अब भन्छ बवाल बवाल बाटो छ कि, अब भन्छ गइन्छ क्या आनन्दले। यता हो फाइनली चौकी डाँडा कट्यो हामी पारामा है, चौकी डाँडा कटिसकेको छ होइन। अनि अब चाहिँ हाम्रो चाहिँ काठमाडौँतर्फ लागिसकेको छ। अनि बाटोहरू पुरा मस्त पौडेल तपाईँहरूको बाटोहरू सब बनाएको छ, भिडियोलाई फलो गरेर हेर्नु होला। हाइवेको खर्च कति देखाउनु हो, कति कुदाएको मात्रै देखाउनु होइन। कहिले काहीँ त यसो, कहिले काहीँ मान्छेहरू हेर्नु भाइ आराम हो नि त। बाटोको हालत चाहिँ यस्तो छ, एक्लै खाली छ बाटो, टेन्सन छैन। हामी चाहिँ ठ्याक्कै यहाँ बनेपा आइसकेको छ होइन। तपाईँहरूको एड्रेस 146। एकदम आजको हाइवे राइड चाहिँ एकदम बवाल भयो क्या, खतरा मजा आयो। अनि बाटो नि पहिला जस्तो रहेन रहेछ, अहिले एकदम बनाइसकेको रहेछ खोलाको बाटोहरू पनि। बिपी हाइवेको अवस्था त तपाईँले देख्नु नै भयो कस्तो छ भनेर। अनि यतैबाट अहिले बाइक गाडीहरू खुलेकोले गर्दाखेरि चाहिँ भिडभाड चाहिँ अलिक बढी छ, तर आज चाहिँ हामी कहीँ पनि जाम परेन जे होस्, त्यही हो केटा हो। फाइनल्ली हामी चाहिँ काठमाडौँ आइपुगिसकेको छौँ। हामी चाहिँ काठमाडौँ आइपुगेको अवस्था छ केटा हो।
सो गाइस, हामी चाहिँ फाइनल आइपुगिसकेको छ। अनि बिजोग भयो क्या, हराउने बाइक हालत चाहिँ यस्तो अवस्थामा छ कि आमामामामो, एयरप्री तातेर त यहाँ जार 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 हानिरह क्या, नासफोर भयो है। यस्तो चाहिँ बिजोग बिपी हाइवेको अवस्था बिजोग छ, इलै इलो छ क्या भन्दा नि। त्यही राइट, एकदम बवाल सजिलो रह्यो सबैजनालाई। Thank you so much. यो भ्लगलाई अन्त्यसो यति मतलब ससियो नसाथीले सस्तै भनिदिनु होला। अनि आजको भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु गाइस। Okay, bye bye.